सङ्ख्या प्रहरी नायब निरीक्षकको कमान्डमा 23 जना रहे तापनि जिल्लाका विभिन्न स्थानमा स्थापना भएका अस्थायी प्रहरी पोस्टहरूमा समेत प्रहरी जनशक्ति खटाउनु पर्ने बाध्यताले हाल प्रहरीसहित 8 जना मात्र प्रहरी कर्मचारी कार्यरत भएको बेहोरा सम्पूर्णमा जानकारी गराउन चाहन्छु। यस कारणले तुलसीपुर उपमहानगरपालिकाको 14, 15 र 16 नम्बर वडाका गरी करिब 38वटा गाउँहरू तथा झन्डै 14,000 जनसङ्ख्यालाई प्रहरी सेवा दिने गरेको कुरा यहाँहरू सबैमा अवगत गराउन चाहन्छु। विगत लामो समयदेखि जीर्ण अवस्थामा रहेको भाडाको घरमा बस्दै आइरहेकोमा नयाँ भवनमा खानपान बसोबास सहज हुने तथा कार्यालयको कार्य सम्पादनमा समेत सहजता प्राप्त हुने कुरामा विश्वास दिलाउन चाहन्छु। नयाँ भवन भए तापनि अझै यस इलाका प्रहरी कार्यालयको कम्पाउन्ड तारबार गर्नुपर्ने, प्रतीक्षालय निर्माण गर्नुपर्ने, सवारी साधन पार्किङ स्थल तथा मूलगेट निर्माण गर्नुपर्ने र यो यहाँ रहेको जग्गामा वृक्षारोपण समेत गर्ने कुरा आगामी दिनहरूमा वृक्षारोपण पनि हामी गर्दै जान्छौँ भन्ने कुरा यहाँ व्यक्त गर्न चाहन्छु र यहाँका स्थानीय भद्र भलादिमीबाट सहयोगको समेत अपेक्षा गर्दछु। प्रहरी कार्यालय मलुवार दाङको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नु भएकोमा प्रमुख 5 नम्बर प्रहरी प्रमुख श्रद्धेय श्रीमान प्रणामणि पीताम्बर अधिकारीज्यू लगायत सम्पूर्ण अतिथि महानुभावज्यूहरूमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
होस् वा समाजका अरू पनि निकायहरू अथवा अरू अङ्गहरू, अरू सदस्यहरू जो हामी छौँ, हामी सबैले त्यो कुराहरूलाई पालन गर्नै पर्छ। हामीले समयको परिवर्तन सँगसँगै हामी चाहिँ अगाडि बढ्न सकेनौँ भने समयले हामीलाई पनि पछाडि पार्दै लान्छ। त्यस कारणले पनि आज सर्वप्रथम त यो भवन, नयाँ भवन यहाँ उद्घाटन भएको छ। यो भवनबाट सेवा पाउने सेवाग्राही सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भवनमा सरकारले 2 करोड 11 लाख जति लगानी गरेको छ। सरकारको यति ठुलो लगानी वास्तवमा केही उद्देश्यको लागि गरिएको छ। यो समाजमा जे भइराखेको छ र हामी कसरी राम्रो गर्न सक्छौँ त्यसमा भन्ने उद्देश्यका साथ नै यो लगानी भएको होला पक्कै पनि। त्यस कारणले यो सुन्दर भवन जुन छ यसबाट गरिने कार्य सम्पादन, यसबाट गरिने सेवा प्रवाह र प्रहरीका जति पनि गतिविधिहरू छन् त्यत्तिकै सुन्दर ढङ्गले हुनुपर्छ भन्ने मान्यता म राख्दछु। र त्यही गर्नको लागि त्यही एउटा प्रतिबद्धता, त्यही सपोर्ट र त्यही योजनाका साथ यहाँको प्रहरी अगाडि बढ्नेछ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। प्रहरीको काम पहरेदारी हो। यो समाजलाई हामीले पहरेदारी गर्ने। समाजमा दुईटा प्रवृत्ति हुन्छ, एउटा खराब प्रवृत्ति हुन्छ जो अपराधतर्फ अथवा हिंसातर्फ अथवा चाहिँ अन्यायतर्फ उन्मुख भइरहेको हुन्छ भने त्योभन्दा अर्को एउटा चाहिँ राम्रो प्रवृत्ति हुन्छ जो चाहिँ बृहत समाजले त्यसलाई अङ्गीकार गरिराखेको हुन्छ, जो चाहिँ सधैँ समाजको भलो, समृद्धि, शान्ति राम्रो होस् भन्ने चाहेको हुन्छ। हामी सबैले त्यही राम्रो प्रवृत्तिलाई कसरी बढावा गर्न सकिन्छ र यो खराब प्रवृत्तिलाई कसरी निराकरण गर्न सकिन्छ, हामी सबैको ध्यान र सबैको उद्देश्य त्यही नै हो, चाहे प्रहरी होस् चाहे हामी समाजका सदस्यहरू हौँ। त्यस कारणले यो समाजमा हुने कुनै पनि अपराध, कुनै पनि खराब कुराहरू, नराम्रा कुराहरू रोकिनुपर्छ, त्यो हुनु हुँदैन। र कानुनको कसी अनुसार, किनभने देशमा संविधान बनिसकेको छ, ऐन कानुनहरू बनिसकेका छन्, त्यही अनुरूपको एउटा चाहिँ मान्यताहरू, त्यही अनुरूपका चाहिँ अभ्यासहरू हाम्रो अगाडि छन्। त्यस कारणले हामीले त्यो चिजहरूलाई हामीले त्यसरी नै हेर्नुपर्छ, समाजमा हुने हरेक गतिविधिहरूलाई। त्यस कारणले यो समाजलाई अगाडि बढाउनको लागि राम्रो दिशामा विकास, समृद्धि, शान्ति र अपराधविहीन, हिंसाविहीन अवस्थामा लानको लागि हामी सबैको एउटा चाहिँ सहकार्य, ऐक्यबद्धताको अत्यन्तै जरुरी छ। त्यसको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बनेको रहेछ फराकिलो जग्गा र यो एकदम ठाउँ पनि के भने अलिकति उच्च ठाउँमा एकदम राम्रो स्थानमा बनेको छ। अहिले त दरबन्दी अनुसार पर्याप्त जनशक्ति पनि छैन। साँच्चै भन्दाखेरि दरबन्दी 23 जनाको छ, अहिले यहाँ चाहिँ 8-9 जना मान्छे मात्रै कार्यरत छन्। 23 जना यो ठाउँमा खटिएर आउनुपर्ने, किन 8 जना मान्छे मात्रै तपाईँहरूले पठाइदिनु भयो भन्ने प्रश्न पनि तपाईँहरूसँग होला पक्कै पनि। तर यहाँनिर के छ भने हामी दाङ जिल्लामा मात्रै कति छ हाम्रो अस्थायी चौकी? 19वटा त हाम्रो अस्थायी चौकी छ जहाँ कुनै दरबन्दी छैन। हामीले यिनै दरबन्दीहरू, स्थायी दरबन्दी जहाँ छन् यिनैबाट चाहिँ दरबन्दीहरू निकालेर त्यो अस्थायी ठाउँमा पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न ठाउँमा हामी चाहिँ अलिकति कम जनशक्तिमा काम गरिरहेका छौँ। प्रहरीको जनशक्ति कम, सधैँ एउटा हामी कम जनशक्तिको हिसाबले काम गरिरहेका छौँ। हुन चाहिँ के हो भने अबको प्रविधिको युगमा हामी जनशक्ति मात्रै बढाएर मान्छेले ड्युटी मात्रै गरेर सडकमा उभिएर मात्रै प्रहरीको काम अथवा प्रहरीको उद्देश्य पुरा हुने चाहिँ होइन। अब हामी प्रविधिमै जानुपर्छ, अब हामी स्मार्ट सिस्टममा जानुपर्छ। हामीले काम त्यसरी नै गर्ने हो। त्यस कारणले म त के भन्छु भने यो जनशक्ति बढाउँ, जनशक्ति बढाउँ भन्ने कुरा भन्दा पनि प्रविधि बढाउँ, हाम्रो काम गर्ने सिस्टमलाई बढाउँ, त्यसलाई राम्रो बनाउँ, ताकि थोरै मान्छे देखियोस् तर ठुलो काम होस्। अहिले हामीले यहाँ उपमहानगरपालिकाले पनि योजनाहरू ल्याएको छ, सीसीटीभी लगायत सुरक्षामा चाहिँ अन्य यो वैज्ञानिकीकरण गर्ने योजनाहरू अगाडि सरेको छ र प्रदेश सरकारबाट पनि त्यसमा चाहिँ सहयोग भएको छ। 5 नम्बर प्रदेशभरि 3 करोड जतिको लागतमा हामीले सडकको सुरक्षा र मुख्य बजारहरूको सुरक्षामा चाहिँ सीसीटीभी जडान गर्ने भनेर कामहरू सुरु गरिसकेका छौँ। यस्तै गरेर अन्य प्रविधिको कुरामा ट्राफिक प्रहरीलाई विभिन्न किसिमका प्राविधिक उपकरणहरूको आवश्यकता होला, अपराध अनुसन्धानमा काम गर्ने प्रहरीहरूलाई त्यस्तै किसिमको प्रविधिको चाहिँ आवश्यकता होला। त्यस कारणले प्रहरीलाई अझै प्रविधि मैत्री बनाउँदै लाने, प्रविधियुक्त बनाउँदै लाने, ताकि हाम्रो आवश्यकता अनुसारको काम, हाम्रो आवश्यकता अनुसारको परिणाम प्रहरीले दिन सकोस्, त्यो किसिमको एउटा योजना र त्यो किसिमका कामहरूमा हामी अगाडि बढेका छौँ। म त्यो कुरा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। को एक महिनाभित्रमा करिब करिब प्रदेशभरिमै र दाङ जिल्लामा पनि महत्त्वपूर्ण ठाउँहरूमा जडान गर्ने योजनाहरू छ। त्यसरी जडान गर्ने र त्यसबाट चाहिँ अपराध नियन्त्रणमा ठुलो सहयोग हुने कुरा पनि छँदैछ। त्यो कुरा पनि म यहाँ चाहिँ भन्न चाहन्छु। र यहाँको स्थानीय कुराहरू पनि केही अघि वडा अध्यक्षज्यूले पनि भन्नुभयो र अन्य विभिन्न माध्यमहरूबाट पनि यहाँका समस्या अथवा यहाँको अपराधको प्रवृत्ति के छ त भन्ने विषयमा पनि हामीले थोर बहुत सुनिराखेकै छौँ। खास गरेर दाङ जिल्लामा अथवा यो इलाकामा पनि भनौँ, यहाँ हुने खालका अपराधहरू, लैङ्गिक हिंसा, घरेलु हिंसाहरू होइन, जस्तो अघि भनिहाल्नु 8 बजेपछि हाम्रो चेलीबेटीहरूले हिँड्न सक्दैनन् कि भन्ने जस्तो केही कुरा त्यसभित्र छ भनेपछि 8 बजेपछि होइन, जति पुरुषहरूले चाहिँ हिँड्न सक्छन्, केटाहरूले हिँड्न सक्छन्, त्यति केटी मान्छेले पनि हिँड्न पाउनुपर्छ। हिँड्न सक्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। हामी जो सुरक्षाकर्मी, जो हामी यो समाजको पहरेदारी गर्न यहाँ बसेका छौँ, हाम्रो पहिलो कर्तव्य त्यही हो। यहाँको जनसङ्ख्याको एउटा चाहिँ आधा हिस्साले प्रताडित भएर वा त्यसरी बस्ने अवस्था रहनु हुँदैन। त्यो छ मैले भन्न खोजेको होइन, तर यदाकदा हाम्रो समाजको नेचर त्यस्तै किसिमको छ। विभिन्न घटनाहरू अहिले हामीले यो चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि पनि के हुन्छ भनेदेखि कति वर्ष अगाडिदेखि चाहिँ यस्तो खालको यौन शोषणमा परेको रहेछ, अहिले पो भर्खर थाहा भयो। कोबाट भन्दाखेरि आफ्नै अभिभावक, परिवारको सदस्य अथवा आफ्नो चाहिँ अरू कोही संरक्षक वा यस्तै कोही, त्यो किसिमको परिस्थिति। त्यस कारणले यी कुराहरूलाई बाहिर निकाल्नको लागि यो जुन एउटा अन्याय, यो किसिमको जुन एउटा शोषण भित्रभित्र भइरहेको हुन्छ, यसलाई बाहिर निकाल्नको लागि यहाँ महिला अधिकारकर्मी, यहाँ चाहिँ अगुवा महानुभावहरू पनि हुनुहुन्छ, अरू मिडिया क्षेत्रको साथीहरू पनि हुनुहुन्छ। यस्ता कुराहरूलाई हामीले बाहिर निकाल्नै पर्छ।
सम्पन्न गराई प्रहरी कार्यमा प्रभावकारिता थप्ने नीति योजना बमोजिम दाङमा यसरी इलाका प्रहरी कार्यालय मलबारको यो भवन निर्माण सम्पन्न भएकोमा म प्रदेश प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय मार्फत नेपाल सरकारप्रति समेत आभार व्यक्त गर्दछु। जिल्ला प्रहरी कार्यालय लगायत कुल 45 कार्यालयहरूको दरबन्दी रहेको छ। रहेकोमा अझै थुप्रै कार्यालयहरूको जमिन छैन, कार्यालय भवन, आफ्नो कार्यालय भवन छैन। अझ दक्षिण हाम्रो भारततर्फको नाकामा रहेका 6वटा मध्ये 5वटा कार्यालयहरू अझै पनि भाडामा र फुसको टहरामा सञ्चालित छन्। एउटा राम्रो खालको भवन पनि छैन, इभन भाडामा पनि भवन पाइने अवस्था छैन। त्यसै गरी यो नियमित दरबन्दी बाहेकका 19वटा अस्थायी प्रहरी पोस्टहरू पनि छन्, जसको आफ्नो जमिन भवन हुने कुरो पनि भएन। यसरी गुजाराको तरिकाले प्रहरी कार्यालयहरू सञ्चालन हुने परिस्थितिको अन्त्यका लागि अझै धेरै गर्नुपर्ने छ र म प्रमुख अतिथिज्यू हुन अतिथिज्यू मार्फत प्रमुख अतिथिज्यू र नामनीज्यू मार्फत यसका लागि आवश्यक पहल हुने नै छ भन्ने म आशा व्यक्त गर्दछु। 2039 सालमा स्थापना भएको यस इलाका प्रहरी कार्यालयले बल्ल आफ्नो जमिनमा, जमिन पनि केही रेग्मी बन्धुहरूले उपलब्ध गराएको जमिनमा बल्ल एउटा भवन पाएको छ र म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कि यस कार्यालयले आफ्नो एओआरभित्र, आफ्नो जिम्मेवारी इलाकाभित्र को शान्ति सुरक्षा कायम गर्ने कार्यमा उच्च मनोबलका साथ कार्य गर्नेछ।